गृहमन्त्री ओम प्रकाश अर्यालले पीडितहरूको उजुरी आए झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खुल्ने जानकारी दिएका छन्। उनले अहिलेको राज्य संयन्त्रमा यस्ता काम गर्न कुनै अवरोध नरहेको समेत उल्लेख गरेका छन्। सोमबार साँझ मन्त्रालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री अर्यालले यस सम्बन्धी उजुरी अख्तियार वा प्रशासनमा आउनुपर्ने बताएका छन्। पहिले उजुरी आउनु पर्यो, उजुरी अख्तियारमा पनि आउनु पर्यो, प्रहरी प्रशासनमा पनि आउनु पर्यो। उनले भने केही ठगिएका छन् भने प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा लिखित रूपमा ल्याइदिनु भयो भने पनि हुन्छ। उनले मन्त्रीले चाहिँ उजुरी हाल्दै नहिँड्ने समेत बताएका छन्। उनले उजुरी आए राज्य संयन्त्रले बिना अवरोध छानबिन अघि बढाउने जानकारी समेत दिएका छन्। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि हदबन्दीभन्दा बढीको जग्गा सट्टापट्टा गर्ने सम्बन्धी प्रकरण हो। भूमि सम्बन्धी कानुन संशोधन गरेर जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय भएको थियो। यो प्रकरणका फाइल खुले केपी शर्मा ओली पनि तानिन सक्छन्। बिर्तामोड र अर्जुनधारा नगरपालिकामा पर्ने यो जग्गा बिक्री गर्न बिचौलियाहरूले बैना सङ्कलन समेत गरेका थिए। यो प्रकरणलाई उधिन्न कानुन व्यवसायी रहेका बखत अर्यालले नेतृत्वदायी भूमिका खेलेका थिए। उनैले दायर गरेको मुद्दामा फैसला गर्दै सर्वोच्च अदालतले ओली सरकारको निर्णय समेत खारेज गरिदिएको थियो। यो निकै जटिल र महत्त्वपूर्ण एउटा मुद्दा हो, किनभने यसमा ठूला माछाहरू रहेको भन्ने खालका पनि खबरहरू पटक पटक सार्वजनिक पनि भएका थिए। राज्य संयन्त्रको दुरुपयोग गरेर गिरिबन्धु टी स्टेटको जमिनलाई व्यक्तिका नाममा ल्याउने काम भएको खबरहरू सार्वजनिक भएका थिए।